बिस्तारै अब आफ्नो याद शरीरमै फेरि पनि। ल अब हामी हजुरहरूलाई जुन आसनमा यतिकै आसनमा जान पनि सजिलो हुन्छ, यही शवासनमै ध्यानमा जान सकिन्छ। अब हामी पुरै 15 मिनट हामी एकदम गहिरो ध्यानमा त्यही पेटकै ध्यान गर्छौँ है। सबै हाम्रो मन पनि त्यही पेटमा, हाम्रो भाव पनि त्यही पेटमा, पेट आनन्द भएको छ, स्वस्थ भएको छ, त्यही याद गर्ने, पुरै त्यो थाहा पाउने, त्यो चेतनालाई पनि पुरै त्यहीमा लगाएर अब हामी पुरै 15 मिनट अब हामी ध्यानमा जानेछौँ। पुरै ध्यान पुरै त्यही पेटमा है, पुरै ध्यान त्यही पेटमा, अरू केही गर्नु परेन। आँखा बन्द छ, आँखा बन्द छ, बन्द आँखाले जस्तो देखिन्छ त्यो दृश्यको याद गर्ने, अरू अन्त कतै केही नगर्ने, पुरै जे देखिन्छ त्यो अँध्यारो देख्न सकिन्छ, उज्यालो देख्न सकिन्छ हैन, पुरै त्यो याद गर्ने। र आज त्यो बन्द आँखालाई पनि अब हामीले त्यही पेटमै लगाउँ। अब आज अरू बाहिरको अरू दृश्य हेर्ने भन्दा नि पेट नै हेर्ने, पेटमै है। बन्द आँखाले पुरै नाभिलाई हेर्ने, पुरै नाभि क्षेत्रमा हेर्ने, पुरै याद गर्ने एकचोटि। ल त शरीरको आफ्नो पुरै याद गर्ने त शरीर पुरै शान्त छ है, स्थिर छ, पुरै धरती मातालाई हाम्रो चाहिँ शरीर पुरै सुम्पेको चाहिँ छौँ। सजिलो महसुस, यति सजिलो कहिले कुनै विधिमा यसरी चाहिँ सजिलै ध्यानमा जान सकेको थिएन। आज कति मजाले, कति भाग्यमानी हामी हेर्नु त। आहा, हामी थाहा नपाइकन हामी गहिरो ध्यानमा हामी प्रवेश गरिसक्यौँ। कुनै केही गर्नु पर्दैन हामीलाई, कुनै धारणा पनि चाहिएको छैन, केही छैन। हेर्नु त आनन्द, पुरै पेटमा याद, पेटको याद, पुरै श्वास भित्र आउँदा पेट स्वस्थ भएको अनुभूति गर्ने, श्वास बाहिर जाँदा पेटमा पुरै आनन्द बढेको त्यो अनुभूति गर्ने, हेर्नु त पुरै निरन्तर। अब त्यो आँखाले त्यो नाभिमा हेरिरहँदाखेरि, एक टकले हेरिरहँदाखेरि हेर्नु त त्यहाँ एक खालको दिव्य ज्योति देखिन्छ है। अब हेर्नु, त्यो महसुस गर्ने, पुरै पहेँलो रङको त्यो झुल्किँदो सूर्यको त्यो रक्तिम किरण सँगसँगै त्यो मिसिएको त्यो किरण टक्क त्यहाँ बलेको याद गर्ने, टक्क हेर्नु त पुरै त्यो दिव्य ज्योति सँगसँगै पुरै ब्रह्माण्डबाट देवी भगवतीको ऊर्जा हामीले प्राप्त गरिरहेको छौँ, त्यो महसुस गर्ने, पुरै महसुस गर्ने। पुरै उज्यालो हेर्नु त त्यो चम्किरहेको चाहिँ छ त्यो प्रकाश। नाभि मात्र होइन, त्यो नाभिबाट त्यो प्रकाश पुरा हाम्रो चाहिँ शरीरको चाहिँ शिरदेखि तल पाउसम्म फैलिएको चाहिँ छ पुरै। हेर्नु त पुरै हाम्रो चाहिँ सिँगै शरीर पुरै उज्यालो भइसक्यो। महसुस गर्ने ल, हाम्रो शरीरको त्यो उज्यालो प्रकाश पुरै कोठाभरि फिजिएको चाहिँ छ। कोठै सबै कति उज्यालो भएको छ हेर्नु त पुरै। आहा, यो ऊर्जाले आफूलाई मात्र होइन, आफ्नो घर परिवारको चाहिँ सबै जनजनमा चाहिँ यो ऊर्जा फैलिरहेको छ र उनीहरूको समेत पनि स्वस्थ लाभ भइरहेको चाहिँ छ। महसुस गर्ने पुरै हामीले आफ्नो साधना गरिरहँदाखेरि पुरै हाम्रो चाहिँ सेवाभाव हाम्रो टुटेको चाहिँ छैन, पुरै त्यो सेवाभाव हाम्रो चाहिँ बढिरहेको चाहिँ छ। याद गरौँ त, आहा आहा, कस्तो आनन्दको महसुस भएको छ हेर्नु त। सबै आफ्नो छर छिमेकी इष्टमित्र सबै नरनाता सबैमा त्यो खालको एउटा पुरै ऊर्जा हामीले दिन पाएकोमा आफूलाई अहोभाग्य चाहिँ सम्झिने। आहा, पुरै यसैमा टिक्ने आनन्द महसुस गर्ने भाव मात्रै होइन, यथार्थमै पेट एकदमै आज स्वस्थ भएको छ। याद गर्नु ल, पुरै पेटमा याद, दायाँ बायाँ कहीँ कतै केही मन नडुलाउने, पुरै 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 पेटमा, पुरै पेटमा याद, पुरै पेटको याद। हरिओम तत् सत्।
भगवन्।
दर्शन कसरी म पाऊँ भगवन, दर्शन कसरी म पाऊँ। सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याउँ भगवन, दर्शन कसरी म पाऊँ भगवन। भुवन बगैँचा का प्रभु माली, कस्तो फूल चढाउँ, सबतिर तिम्रै सौरभ चल्छ, धूप नयाँ कुन ल्याउँ। सब हो तिम्रो के छ र मेरो, प्रभुमा भोग लगाऊँ। ज्योतिर्मयकै ज्योति छ सबतिर, ज्योतिर्मयकै ज्योति छ सबतिर, आरती केमा सजाऊँ भगवन, दर्शन कसरी म पाऊँ भगवन। सबतिर तिम्रै स्नेह छ बग्दै, तीर्थ नयाँ कुन धाउँ। तीर्थहरूका तीर्थ स्वयं छौ, के अभिषेक गराउँ। साधनद्वारा प्रभुमा पुग्ने छैन कतैतिर ठाउँ, अरू केही छैन उपाय प्रभु अब, अरू केही छैन उपाय प्रभु अब, शरण चरणमै पाऊँ भगवन,
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ, बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
दर्शन कसरी म पाऊँ।
आउँदै जाँदै गरेको श्वासमा ध्यान,
सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याउँ भगवन,
आउँदै जाँदै गरेको श्वासमा ध्यान। जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै आफ्नो हातको औँलाहरू चलाउँ, गोडाको औँलाहरू चलाउँ
दर्शन कसरी म पाऊँ भगवन।
र शवासनमा हुनुभएको मित्रहरू बिस्तारै दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले बिस्तारै सजिलो आसनमा आएर बसौँ। आफूलाई सजिलो गरेर राखौँ।
मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा होस्। आँखा कोमल बन्द,
दर्शन कसरी म पाऊँ भगवन,
आँखा कोमल बन्द।
दर्शन कसरी म
अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
सबतिर तिम्रै बास म देख्छु, सबतिर तिम्रै बास म देख्छु, मन्दिर कसरी ठम्याउँ भगवन,
अब 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
म पाऊँ भगवन। भुवन बगैँचा का प्रभु माली कस्तो फुल चढाउँ, सबतिर तिम्रै सौरभ चल्छ, धूप नयाँ कुन ल्याउँ, सब हो तिम्रो के छ र मेरो, प्रभुमा भोग लगाउँ।
दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ हामी गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै शिरलाई तल धरतीको काखमा एकछिन राखौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र बिस्तारै दुवै हातको हत्केलालाई घर्षण गर्नु छ। एकछिन हामी थोरै बेर हामी समापन नगरिकन एकछिन दसैँको केही शुभकामना दिनुहुने अब मित्रहरूले आफ्नो शुभकामना राख्न सक्नुहुनेछ र आजको ध्यानबाट केही त्यस्तो प्राप्त भएको केही अनुभूतिहरू राख्न सक्नुहुनेछ। थोरै बिस्तारै त्यो घर्षणबाट निस्केको तापलाई आँखामा लगेर विसर्जन गरौँ
तीर्थ स्वयं
र त्यही हत्केलामा आँखा खोलौँ है। बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ र हरि ओम।
साधनद्वारा।
फेरि पनि हरि ओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा।